Hello, namaste, welcome back my YouTube channel. Today I'm going to start my new vlogs. आज चाहिँ म भोजपुरमा आएको छु। यहाँनिर अस्ति सायबुङ राईहरूलाई पुऱ्याउन आएको थिएँ, सायबुङ र उसको सानीलाई। अनि हाम्रो यहाँ नामबुङ भँदै पनि यतै बस्छ सँगै। सो यहाँ भोजपुरमा आएको छु। सो भोजपुरको भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ शनिबार छ। शनिबारको दिन केटाकेटीहरू पनि एकदमै फ्री, अनि बजार घुम्न जाउँ भनेर हाम्रो नामबुङ राई यहाँ तयारी हुँदैछ है। बजार जाने हो, गएर के किन्ने?
केही न केही।
केही न केही। अनि मिस्टर साहेबुङ राई हो पर कोठाभित्र छ, बजार घुम्न जाने अरे। तर केटाकेटीलाई यसो बजार घुमाएको भिडियो यहाँहरूलाई देखाउनेछु। अनि बजार घुमेर के के सपिङ गर्नु छ, सामान्य चिजबिजहरू। So let's watch. Don't forget to subscribe my YouTube channel. Please support me to subscribe my video and channel. अनि अरू अरू के के छ कमेन्ट, यहाँहरूलाई के कस्तो लाग्छ जिज्ञासा, यहाँहरूको कमेन्टको अपेक्षा गर्दछु भन्दै किप वाचिङ। ल यो कपडा लाउँदैछ, ल छिटो गर दुईजना।
अब मेरो जुत्ता लगाउनु बाँकी।
पर्दैन हौ जुत्ता सुत्ता, केटाकेटीलाई त कसले पनि हेर्दैन।
ल उल्टो के भयो? उल्टो लगाइदियो।
जुत्ता लाउने हो।
ए
रेडी?
रेडी।
लु जाऊ।
म त रेडी भएको छैन।
ल गाइजहरू बजार लाग्यो। अब सब्जीहरू के के पाइन्छ यसो किनेर ल्याउनु पऱ्यो। केटाकेटीहरू अगाडि लागिसक्यो।
मेरो खुत्रो ज्ञानी, मेरो खुत्रो ज्ञानी।
अलि भेट्यो भने किन्नुपर्छ माथि।
100 रुपियाँ पनि
ल
पाइन्छ।
र दाजुको पनि देखाइदिउँ न, के खोज्दै हुनुहुन्छ?
यहाँ काठ दुलो पार्दैछु म।
ए मौरीको दुध बनाउनु आँट्नु भएको?
होइन, ढोल।
ए अब साकेलाको लागि।
साकेलाको लागि होइन, धमिनीको लागि चाहिँ हो।
ए
यो दोङमाको एउटा बहिनी छ, उसलाई बनाइदिनु पर्ने अरे। त्यसलाई अलिक
ढोल त ल आगो। ए चिनोलाको काठ है दाजु, चिनोलाको काठ होला।
होइन, यो चिना लाग्यो काठ पनि यो धुपीको फेरि
ए धुपी पो परेछ है।
धुपी नै चाहिने अरे नि त।
ए हो र, ए ढोल रहेछ यो चाहिँ हाम्रो धामीहरूले चलाउने।
सालपा गरेर लिएर आएको केन म गइनँ दाजु।
तपाईँहरू चाहिँ एकछिन केटाकेटीहरूलाई म पनि घुमाएर ल्याउनु पऱ्यो भनेर फुर्सदको बेला, भोलिदेखि स्कुल बिजी हुन्छ नि, म पनि गइहाल्छु। लु बस्दै गर्नुहोस् है दाजु। केटाकेटी अगाडि गइसकेछ, सो म चाहिँ ढिला ढिला भएँ। अब बजार गइँदैछ, भोजपुरको बजार। गाइजहरू हामी चाहिँ रास्ता अगाडि आइपुग्यौँ। केटाकेटी पर्खिराखेको छ बजार जाने। मम्मीले फोन गर्नुभएको छ? हो, मम्मीले फोन गर्नुभएको छ होइन? बजार एरिया आइपुग्नु लाग्यो गाइजहरू, गाडी पनि बाक्लो हुनाले गाडी समस्या।
टाल्नु भएको फोनमा स्टिकर
त्यो होइन होइन टालेको। बाजे यो माछा कसरी भयो?
त्यो 50, ए 50 ग्रामको 50 हजुर, त्यो चाहिँ
50 ग्रामको 50।
100 हजुर, 50 ग्रामको 50, 100 ग्रामको 100, 150को कति दिउँ हजुर?
ल हजुर 150को जोख्नु जोख्नु ल। 150। माछा नि कसरी भएको यो लामो?
त्यो त्यही हो, 1200 किलोको हिसाब हजुर।
के माछा भन्छ यसलाई?
पाम माछा नि भनिन्छ, सुकुटी माछा नि भनिन्छ हजुर।
केजीको 1200।
हजुर, 1200को हिसाबले, तर थुप्रो 100कै लाँदा पनि थुप्रै आउँछ हजुर। 100को दिउँ होला हजुर।
जोख्नु जोख्नु कस्तो हुँदो रहेछ? लामो माछा लैजाउँ त, यो पक्र भाइ।
70 जान्छ 100।
ए अर्को डोरी पसो बाजे त्यहाँ।
निकाल्छु हजुर। यो
बाम माछा अरे, कस्तो हुँदो रहेछ स्वाद चाख्नु।
पाम माछा के गर्ने हजुर? यो काटेर उसिन्ने अनि फाल्ने अनि फ्राई गर्ने, काटेर उसिन्ने अनि उसिनेर रस फाल्ने, अनि त्यहाँदेखि फ्राई गर्ने।
कसो गर्ने अरे पकाउने तरिका? फ्राई गर्ने?
हजुर।
रस फालेपछि भिटामिन कहीँ गर्ने अनि?
हामी त त्यसै गर्छौँ।
जसरी पनि खाउँला न अब लाग्यो।
हुन्छ हजुर, हवस्।
चाखौँ न एकपल्ट।
के के किन्नु हौ दाजु तरकारीहरूको? तरकारीको के के?
सबै छ नानी, के छैन, एउटा तिते करेला छैन, अरू सबै छ।
ल माम माछा पनि लग्यो होइन, त्यो बोक्साएको। अब अरू के किन्नु छ?
आज छैन नानी, अर्को हप्तादेखि मात्र।
बजार त यार धेरै मान्छे।
यहाँ बजारमा खोर्सानी किन्दैछु,
तपाईँले खोर्सानी आएन कि आज?
यहाँ बजारमा खोर्सानी किन्दैछु।
बोकाएर 4000को। ल अझ खोर्सानी आएन छ बजारमा। हो मामा चाहिँ बजार आउनुभएको?
हजुर बजार।
बजार त ल यस्तो लाग्छ है हाम्रो गाईहरू भोजपुर बजार चाहिँ रमाइलो छ। उता होइन ल बाख्राहरू हेर्नु जाउँ त। बाख्रा व्यापार त है। किनेर लानुभएको कि बेच्नु लानुभएको?
बेच्ने ल्याएको, अलिक ढिलो भएर अब
फर्के आउने?
भोटे साग लैजाउँ।
ए पनि ओ महिला महिला पनि व्यापार त आफ्नो हो को मर्छ भेट्यो यहाँ। ल पानीपुरी खाँदैछन् केटाकेटीहरू। यता फर्केर खाऊ। पानीपुरी बनाउने सानो नखाने अरे। किन पैसा दिएको अङ्कलको? कतिवटा बाँकी अब?
अब बाँकी दुईटा छ।
खाऊ तिम्रो। यता फर्केर कसरी भन्दै हुन्छ?
ए 5000, 6000, 10,000सम्मको भयो है भोजपुरका।
10,000 त अनि
अब पोहोर हुँदी चाहिँ अब 500मा 300मा पनि पाएको छैन।
तपाईँले पनि ल्याउनु भएको छ? ए
हामी किन्न खोजेको, हामी किन्न लागेका हौँ, तर पाखा महँगो भएकोले गर्दाखेरि हामीले अब त्यत्रो लगाउन सकिएन।
अब म पनि सोध्न आएको त्यस्तै भन्छ। गाह्रो रहेछ लु, त्यसो भने नलैजाउँ अब सुँगुर पनि नपालौँ अब।
ठिक छ, ठिक छ। कुन मिडियाबाट आउनुभएको हो?
म युट्युब च्यानल छ मेरो।
युट्युब च्यानल।
हजुर
ल ठिक छ, ठिक।
फेसबुकमा देखिने भयो।
ल अब देखिने पनि यस्तै हो।
युट्युबमा चाहिँ देखिन्छ। धन्यवाद। महँगो रहेछ क्या पाखा,
पाखा महँगो।
अनि अब 5500 भन्दा नि यसो अब घटाएर यसो यताउता पुरै छैन अनि
12 टक्का हो त त्यसो नि। तपाईँ पनि किन्न आउनुभएको?
12 12 13 टेक्का छ भने
उहाँ व्यापारी हुनुहुन्छ, महँगो गर्दै हुनुहुन्छ उहाँ चाहिँ व्यापारी भएकोले दौराउको पाखा
अब व्यापारी भएपछि महँगो त गर्नु परिहाल्यो नि हौ। महँगी कस्तो छ नि अब मासु भोजपुर बजारमा किन्नु आयो भने 400 रुपियाँ किलो, अनि महँगी नगरी भयो
गाह्रो त गाह्रै छ।
450। अनि हजुर
जाँड त छ, साह्रो त छ।
ल ठिक छ।
7.5 8 बुचा। हजुर बुचै बुचा भुनी चाहिने हो भने 4500।
एक दुईजनाले ओसार गरेर
अब म नि भोजपुर बजार पो ल्याउनु पऱ्यो बरु।
कुन ठाउँमा
म तिम्मा भयो, हाम्रो त 3500 छ, 4000 भन्छ अहिले, बढेर होला।
बुचा?
2000 6000ले पनि बेच्ने पनि हुने रहेछ त।
तर पाखा चाहिँ फेरि ठुल्ठुलो हुनु पऱ्यो क्या।
अलिक ठुलो हुनुपर्छ।
यहाँ ऊ 3500 4000को पाखा पनि।
तपाईँको दौडामा ल्याउनु भएको सुँगुर पाठा हेऱ्यौ नि, महँगो थियो है। अब जाउँ, सुँगुर पाठा नि महँगो रहेछ, घर फर्कौँ अब। तरकारी के लानु खै? है भोजपुरको सब्जी बजारलाई गाइसहरू हामी घर फर्किँदैछौँ। अब धेरै सामान किनेन। खै के के किन्यौ देखाउ त। खै के के किनेछौ? नाममुङले साग किनेछ, सागले माछा। त्यो जाऊ तल अब मासु किन्नुपर्छ अनि घरमा जाने हो।
सामान मात्रै छोडेर भयो त त्यसलाई
ल गाइसहरू अन्डा तरकारी लगेर जाँदैछौँ। लैजाउँ होला।
सामान मात्र छोडेर भागेर बस्छ। फेरि हामी पनि भाग्ने।
साग मजाले बोक है।
त्यो भाउजू त्यो भन्नु त। ओ भाइ, के बजार जानु होइन?
एकछिन यहीँ होस् न। तल मासु पाइएन, यहाँ हिँड्नु पऱ्यो यहाँ माथि। मैले मासु अब साउने मासु लैजाउँ है, अलिकति हामी पनि। मलाई 300 रुपियाँको जोखिम न।
एकैछिन है।
ए उताको गर्दै हुनुहुन्छ? ल हस्, यहाँ चाहिँ ताजा रहेछ, यो त बासी थियो। ल ताजा रहेछ गाइजहरू, मासु भर्खरै। मेरो लागि यो चाहिँ मासु बन्दैछ। ल गाइजहरू, मिठो ताजा चाहिँ काट्नु भन्दा क्या, तल गएको त बासी थियो, फ्रिजमा हालेको मासु नमिठो।
फ्रिजमै राखेको छुइनँ मैले त, बाहिर सकिरहेको छ।
त्यही त आजको रहेछ यो चाहिँ। ल गाइजहरू मासु लग्यो। यहाँ चाहिँ ब्रोइलरको मासु ल र गाउँतिर त लोकलको सुप खाइन्छ, बजार आएपछि त ब्रोइलरको मासु मात्रै खानु पाइँदछ। सो आज यसको केटाकेटीहरूलाई रेसिपी बनाएर खुवाइन्छ। यसको भिडियो यहाँलाई देखाउनेछु, हेर्दै गर्नु होला। हिँड्दा हिँड्दा धेरै क्यामेरा पनि हल्लियो गरेको नै। मासु बोक ल, त्यो झार ल। खै हाम्रो अन्डा यहाँ कहाँ राख्यो? ए दिँदिनँ मलाई। ल ल हेर्नु, अब घर जाउँ।
चारपट्टि राम्रो
अन्डा लगेर मासु लगेर मजाले फ्राई गरेर खाने हो। झार्ला नि त मजाले। ल गाइजहरू अब घर फर्किँदैछ। अब चाहिँ फाइनल्ली घर पुगेपछि यहाँलाई भिडियो देखाउनेछौँ। हाम्रो कुकिङ रेसिपी हुनेछ आज स्पेसली। अघि मैले भने अब गाउँतिर चाहिँ लोकलको सधैँ देखाइन्थ्यो भिडियो, आज चाहिँ ब्रोइलर कुखुराको
रेड कलरको।
मासुको भिडियो यहाँलाई हुनेछ। सो हेर्दै गर्नुहोला। छेउमा आइपुगिसक्यौँ हामी चाहिँ। ए दाजु बनाएको बनाएको हुनुहुन्छ गीत हामी त बजार पनि पुगेर आइपुग्यौँ। ल सो फाइनल्ली गाइजहरू हाम्रो दाजुले यहाँ ढोल बनाउँदै हुनुहुन्छ। हामी चाहिँ घर छेउमा आइपुग्यौँ है। अब तरकारी सरकारी किन्यो, अलिअलि गर्मी गर्मी पनि भएर चाहिँ घाम लाग्यो। अब एकछिन आराम गर्ने बेला भयो, रेस्ट। ल गृह प्रवेश गरिँदैछ। कता जाने चिटिक्क परेको त?
बजार।
उहिले जाने आँटेको मेरो साली त
ठिकै थाहा दिन्छ नि तपाईँको चाहिँ खालि
नानीहरू बिजोग पर्छ।
बिहोरै छैन हौ तपाईँको त होइन।
ल यहाँ केटाकेटीहरू आएरै कपडा फेर्दैछन् अब।
नखिच्नु नखिच्नु।
त्यस्तो त खिच्ने हो त झन् सारा खोइ नमुको नि।
नाइ।
खतरा खालको माछा किनिएको छ यहीँ। यो माछा चाहिँ यस्तो मिठो हुन्छ गाइसहरू। यो चाहिँ मैले चाखेको छैन, यो बान माछा अरे। अनि अन्डा ल्याइयो। ल आज चाहिँ मेरो साली नानीले खतरा मिठो मासु पकाउनु भयो कि
म खतरा पकाउँछु।
मसला पिस्दै रहेछ। यहाँ चाहिँ ग्यासमा पकाइन्छ है दर्शकबिनहरू। मेरो साली अनि राम्री भएको त्यही भएर कालो धुवा नभएर यता फर्किनु एकताल पिलिक्कै
लु भयो, धेरै तारिफ गर्नु पर्दैन।
पकाएको मुगेलाई त्यही कराइमा टिभी हो।
मासु त ल पानी पर्छ भने त्यस्तो हुन्छ।
खोइ त्यस्तै हुन्छ
कराईमा पकाउनु आँटेँ, कराई लिएर आइसकेको छु म, बाहिरै छु। बाहिर निस्केर ट्याक्क कराईमा लगाएर नामुङ्गेले आँटेको
हुँदै हुँदैन अहिले म त फेरि भएन भने त हो निकाल।
अनि
के भनी बसेको अरे नाम्बुङ बा? के भनेको अरे?
कहाँ?
ए मासु काट्यो, मासु काट्यो। यति राम्रो मान्छेले पकाइरहेको मासु पनि नमिठो मिठो हुन्छ होला हौ।
अँ होला है।
मलाई त रुझै रुझाउने मासु त। चाहिँ यहाँ भोजपुरमा गजबले भात खाइने भयो। गाउँको भात खाँदा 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 नमिठो भएर भोजपुरमा, त्यो पनि ग्यासमा पकाएको भात, तरकारी, मासु। सधैँ लोकलको सुप मात्रै कति खाउँ भनेर आज चाहिँ ब्रोइलरको पनि सुप खाउँ न भनेर हाम्रो साली भेना सल्लाह गरेको छौँ, होइन कान्छी? एकपल्ट यता फेस देखाउ न चस्मा लागेको अनुहार।
ल भयो।
कताको केटाकेटी हो चाहिँ। दाल तरकारी त्यो पनि भात रहेछ।
ए दिमाग पनि यस्तै छ मेरो।
मिठो मिठो बास्ना आयो, अब चाहिँ पाके पाके जस्तो भएछ। ल, ready to go to eat food. हाम्रा कान्छी सालीले पस्किँदै हुनुहुन्छ उहाँले खतरा।
ल्याइदिन्छु त। बस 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 बस।
ल, पानी आफ्नो आफ्नो।
पानी दिन्छु तपाईँ खाऊ है।
मिठो छ मासु।
बत्ती के भएर?
च्याम्ची अचार खानुहुन्छ कि?
ल गाइजहरू, आज भोजपुरको रेसिपी कुकिङ डेन्जर मेरो साली नानीको। खाउँ त कस्तो रहेछ, चाखौँ त अब।
चाख्नु चाख्नु चाख्नु।
खतरा मुस्कान सहित यहाँ आउँदैछन् उनी चाहिँ। ए खाऊ खाऊ तिमी पनि अब।
एकछिन खान्छु।
के हो गीत पनि त्यस्तै होइन, गीत पनि
तपाईँले चाहिँ मेरो गीत नसुन्नु न, खानु न गम गम त्यहाँ। अचम्मको हुनुहुन्छ भनेर जतिखेर पनि। मेरो गीतले चाहिँ तपाईँको के हुँदैछ?
त्यो गीत पनि के भन्नु होइन, निधाएको मान्छे पनि उठी निस्केर बौलाएर जाने खालको।
के त
खै नामुङको चाहिँ मासु हो
मेरो मासु तर पिस।
हो। ल ठिक छ, लु खाउँ खाउँ।
चिची मेरो।
दाँतले हुँदैछ के नामुङको?
मेरो पनि यहाँ छ है नामुङसँग साटेको मासु।
कसले भन्छ? कसले भन्छ भन्छ?
भ्युवर्सहरूले नि।
रिस नउठाउनु है मलाई।
होइन, सानो खाऊ, मेरो पनि हो। फेस फेस भिडियो हाल्नेपछि छोरी मान्छेहरूले त लजाउँदै पो रहेछ त हौ। अनुहार ल्याउनु नि।
के भन्नु?
मिठो भयो।
मिठो मिठो, एकदम मिठो।
अब
यी मासु गाईको।
मिठो खाएर मासु चाहिँ अलिक पर्नु चाहिँ छैन भने फेरि के हुन्छ? झिन्दो छ त नि। ल भात पनि खाइसक्यो। अब के गर्दैछ केटी? भात खाएर पचाउँदैछ यिनीहरूले यहीँ उफ्रिँदै।
होइन, हामी खेल्दैछौँ।
त्यही त, भात पकाएको मासु पचा क्या गर्ने हुन्। ल दर्शकवृन्दहरू, भोजपुरको मौसम एकदमै घमाइलो रमाइलो छ, एकदमै कोसीतिरैमा भने जस्तो छ। सो अब चाहिँ भात पचाउने कार्यक्रम हुन्छ एकछिन, अब त्यसपछि।